आजको दिनसम्म जवानहरूको बिचमा अध्यक्षता गर्दै आउनुभएका हाम्रो जवान अध्यक्षज्यू, म उहाँलाई एकदमै धन्यवाद, परमेश्वरले प्रशस्त आशिष दिउन्। अनि मेरो तर्फबाट उहाँलाई एकदमै बधाई छ, किनभने उहाँले आफ्नो कार्यभार इमान्दारीका साथ, विश्वसनीयताका साथ आफ्नो जिम्मेवारी आफ्नो टिमलाई नेतृत्व गर्दै असल तरिकाले लिएर चाहिँ आउनुभएको छ। अहिले उहाँले आफ्नो कार्यभार नयाँ टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँले एकदम इमान्दारता, आफ्नो नैतिक छवि एकदम राख्नुभएको छ समाजप्रति, जवानहरूको नेतृत्व गर्दै। परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिनु, उहाँको टिमलाई। साथसाथै अब आउँदै गरेका जो आउनुहुन्छ अध्यक्ष लगायत उहाँको टिमलाई पनि मेरो पछि यो पुलपिट नपाउन सक्छ, अग्रिम बधाई छ, परमेश्वरले प्रशस्त आशिष दिउन्। अनि त्यो भन्दै गर्दा म वचनलाई बिट मार्नुभन्दा अगाडि म आज प्रमुख वक्ताको हैसियतले मलाई यो जिम्मेवारी दिनुभएको लागि म अहिलेको नयाँ कमिटीलाई म यसो हजुरले यसो अगाडि उभिदिनु भए म चिन्थ्यो पनि, म एकदम केही धन्यवादको शब्द दिन्थेँ। हजुरको नयाँ कमिटी, अहिलेको कमिटी, हजुर कमिटी को को हुनुहुन्छ? हजुर कमिटी यसो उभिदिनुहोस् न।
हाम्रो सबै उभिदिनु।
हजुर यता उभिदिनुहोस् न। हजुर हजुर पनि को को हुनुहुन्छ? सबैजना यसो अगाडि आइदिनुहोस्।
हाम्रो एनसिएफ सबैजना आइदिनु।
सल्लाहकारहरू पनि यसो होइन, यता म पनि फर्किदिनुहोस् न। यसरी हजुर फिलिप हुनुहुन्छ? ए मैले यो पुलपिट पछि नपाउन सक्छ, वचनलाई मैले क्लोज गरिसकेँ। हुन त हाम्रो धिरुको अध्यक्षकाल वा हजुरहरूको टिम मेरो कार्यकालमा जो नियुक्त भएको थियो अनि मेरो कार्यकालमा हजुरहरूले मलाई सहायता गरिदिनु भयो। अनि आज म हजुरहरूलाई म प्रमुख वक्ताको हैसियतले पनि व्यक्तिगत तर्फबाट पनि तपाईँ अध्यक्ष र तपाईँको टिमलाई म एकदमै कार्यभार एकदमै राम्रो गर्नुभएको लागि, आशिषमय पार्नुभएको लागि र सुसम्पन्न पार्नुभएको लागि मेरो तर्फबाट तपाईँलाई सेल्युट छ। एकदमै धन्यवाद, एकदम असल तरिकाले सुसम्पन्न आफ्नो कार्यहरू जिम्मेवारी निभाउनु भयो। God bless you all the team, best of luck, thank you. हुन्छ, धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिउन्। म बाँकी समय हाम्रो सञ्चालिकालाई म दिन्छु, उहाँले लिनुहुनेछ।